मुखिया साहब, मुखिया साहब, यहाँ सुन्नु न।
फेरि हस्याङ फस्याङ गर्दै आयो, के भयो?
जे नहुनु परेको थियो त्यही भयो।
के भयो?
कुरो यहाँ सुन्नु न, कुरा बुझ्नुभयो नि?
ए भनेपछि त्यसलाई फेरि कालले कुदकुदायो होइन त?
हो हजुर,
ए
फेरि कताको सवारी?
मान्छे मार्न जान लाको बुझिस्? कोले हिँड।
हजुर, हस्।
हे भगवान, मेरो बुढोलाई दयाको भावना जगाइदेऊ।
जग्यौ मुखिया हजुर।
त्यसलाई जादो जादो।
आज मलाई लात हान्यौ नि, भोलि तिमी मर्दाखेरि मलामी पनि पाउँदैनौ।
यहाँ आइज, यहाँ आइज।
जदो मालिक साहब।
साला तेरो चाकमा बोसो पलाएको छ होइन? मैले तँलाई के भनेको थिएँ? के भनेको थिएँ मैले तँलाई? तैँले त्यो गर्भेको बाउ छोरीलाई यो घरमा आश्रय दिने, आश्रय दिने, मेरो आज्ञाको अवहेलना गर्ने तैँले। साला जा भित्र कहाँ छ बाउ छोरीलाई यहाँ लिएर जा।
हजुर, हस् हस्।
तेरो बाउ छोरीको पनि म यही हाल गर्छु, बुझिस्? यही हाल गर्छु। ए भगवानी, छिटो लिएर आइज यहाँ।
लिएर हजुर, डाम्राहरू दिनुहोस् दिनुहोस्, हजुर दिनुहोस्, दिनु पर्यो।
तँलाई मैले के भनेको थिएँ? तँलाई मैले के भनेको थिएँ? यो गाउँमा तेरो यो मुख नदेखा भनेको होइन? त फेरि यो मुख देखाउन यो गाउँमा किन आइस? किन आइस त? ठुलो गल्ती भयो,
माफ माफ तपाईँले होइन गरेको काका, मेरो बुवाले चाहिँ तपाईँसँग माग्नुपर्छ।
साला पाजी कुलङ्गार, मैले यो गाउँको लागि जे गरेको छु, जे गर्दैछु, यही पाजी कुलङ्गारको लागि गरेको छु।
तर यो कुकुर सामाजिक रूपान्तर हुनुपर्छ, कोही तलमाथि छैन, सबै एक हुनुपर्छ भन्दै गाउँमा डम्फु फुक्दै हिँड्ने। ए कुकुर, तँलाई मैले केही अन्याय त गरेको छैन नि?
म तपाईँको कारणले नराम्रो भएँ बुवा हजुर। बाटोमा हिँड्दा, गाउँमा हिँड्दा सबैले सानो मालिक जदौ भन्छन्। म कसरी मालिक भएँ? ती गरिब निमुखाको पसिनाले म मालिक भएँ? बाउले दपेटेको र गाउँलेसँग असुलेको बालीबाट म मालिक भएँ? कि पिता पुर्खाले आर्जेको सम्पत्तिबाट म मालिक भएँ? घिन लाग्छ मलाई तपाईँको यो सोच र आडम्बरदेखि। अलिकति लाज लाग्नुपर्ने हो बुवा हजुर तपाईँलाई, ती निमुखा गरिब गाउँलेहरूलाई तर्साएर खाने बानीदेखि। आजको 21औं शताब्दीमा आएर पनि उही पुरानो सोच राख्नुहुन्छ? यो सोचलाई बदल्न सक्नुहुन्न तपाईँ? समाजमा बसेपछि सबैलाई सामाजिक न्याय दिन सक्नुहुन्न? एउटा मान्छे भएर अर्को मान्छेलाई मानवताकै हिसाबले समान व्यवहार गर्न सक्नुहुन्न? हेर्नुहोस् बुवा हजुर, तपाईँलाई लाग्न सक्छ मैले बढी बोली होला, तर यो यथार्थ हो, ध्रुव सत्य हो र कट्टु सत्य पनि हो। मान्छे मान्छेमा विभेद गर्नु भनेको जघन्य अपराध हो। अलिअलि धर्म पनि गर्नुहोस् क्या बुवा हजुर। र रह्यो अर्को कुरा, त्यो गर्बे काकालाई किन गाउँ निकाला गर्नुभयो? उनीहरूकै जग्गा हडप्नु भयो, उनीहरूसँगै बाली उठाउनु भयो, आज जातीय कुरा ल्याएर उनीहरूलाई गाउँ निकाला गर्नुभयो। यो कस्तो न्याय बुवा हजुर, तपाईँको कस्तो न्याय? बदल्नुहोस् आफ्नो यो घिनलाग्दो सोचलाई, नत्र बन्द होला स्वर्गको ढोका। मलाई त कस्तो दिनमा तपाईँहरूको छोरो भएर जन्मेछु भनेर घृणा लागेर आउँछ। आजदेखि तपाईँहरूको लागि यो छोरा मर्यो। तपाईँहरूको यो धन सम्पत्ति घर सबै छोडेर जाँदैछु।
बाबु, त कहाँ जान लागेको भन त?
जहाँ सत्यको कदर हुन्छ, मान्छे मान्छे बिच विभेद हुँदैन, म त्यहीँ जान लागेको आमा हजुर। यहाँ श्री सम्पत्ति छ, सुख छैन, त्यहाँ अभाव छ तर सुख छ। यहाँ आनन्दले सास फेर्न पाइँदैन, त्यहाँ आनन्दले सास फेर्न पाइन्छ। त्यसैले म हजुर म त्यहीँ जान लागेको।
कमल, मैले हारे, तैँले जितिस् बाबु, तैँले जितिस्। मैले यो सबै तेरो लागि गरेको बाबु, तैँ यसो भन्छस् भने
हजुर मालिक साहब,
यो गर्बेलाई भन्दे गाउँ छोडेर कहीँ जानु पर्दैन, त्यसको घरको चाल्चा खोज्दै जा, साँचो रोक्दे
त्यसो गर्ने र मालिक साहब?
गर्दे। आफ्नै छोरो नभएपछि यी गाउँलेलाई मैले के को लागि लपेट्नु? छोरा कमल, त मेरो ढेकुरोको पुजारी हो, त नै खुसी छैनस् भने के को लागि मैले यो काम गर्ने हो? आजदेखि होइन अहिलेदेखि मैले सबै काम त्याग्दिएँ। अब त त खुसी छस् नि।
तपाईँले यस्तो भनेको धेरैचोटि भइसक्यो बुवा हजुर। कुरा एउटा गर्नुहुन्छ, काम अर्को गर्नुहुन्छ।
म त जान्छु।
बाबु।
ए हजुर, ए हजुर, हजुरलाई के भयो? ए हजुर, आँखा खोलिसौ न हजुर, ए हजुर, बाबु,
बुवा हजुर, बुवा हजुर, बुवा हजुर, बुवा हजुर, बुवा हजुर, बुवा हजुर, के भयो हजुरलाई?
बाबालाई के भयो?
बुवा हजुर, बुवा हजुर, हजुर, हजुर पण्डितलाई खबर गर्नु, बुवालाई म सामुदायिक अस्पताल लगिहाल्छु। बुवा हजुर, ए राखिदिन्छु हजुर, पण्डितलाई खबर गरिहाल्नु। आउनु बुवा हजुर, के हुँदैन, उठाइदिन्छु त अलिकति।
छोरी, भाग्यले पनि कहाँबाट कहाँ पुर्यायो। त्यो नरभक्षीले सानो एउटा झोपडी थियो, त्यो पनि खोस्यो। अब एकछिनपछि गाडी आउला, त्यसमा जानुपर्छ। त्यो खलासीलाई जेउ जेउ गरेर जानुपर्छ।
तर बा, हामी कहाँ जाने?
भाग्यले जहाँ लान्छ त्यहीँ जाने। तनाव नलिई छोरी, तेरो बाउ बाँचुन्जेल तँलाई म ठाउँमै पुर्याउँछु।
हस् बा।
दरबेदरीहरू तिमीहरू अहिलेसम्म यहीँ छ?
होइन हजुर, आज चाहिँ जसरी नै यो गाउँ छोड्छौँ हजुर हामी।
गाउँ छोड्नु पर्दैन। मुखिया साहबले भन्नुभएको तिमीहरू जुन पहिला बसेको ठाउँ छ नि त्यही ठाउँमा गएर बस अरे। मैले तालचा खोलिदिइसकेँ। मुखिया साहबबाट तिमीहरूलाई यही निगाह भएको छ। ल।
छोरी, मलाई चाहिँ आज विश्वास लाग्यो भगवान साँच्ची छन् भनेर।
खै बा, फेरि त्यो मुखियाले हामीलाई ननिकाल्ला भनेर कसरी विश्वास गर्नु? छोडिसकेको ठाउँमा नजाम बा।
होइन छोरी, अब हामी गएर पनि अन्जान ठाउँमा पुग्छौँ, त्यहाँ कस कहाँ बस्ने, के खाने, के गर्ने केही थाहा हुँदैन। जे जस्तो भए पनि मुखिया साहबले निगाह गरिबक्स्यो, त्यसमा खुसी हुनुपर्छ छोरी। आफ्नै ठाउँ फर्काउँ, भोलि तलमाथि केही भयो भने सोचौँला। अहिले फर्काउँ छोरी, फर्काउँ, जाउँ हिँड।
हस् बा।
लौ न नि, के भयो मुखिया साहबलाई?
चुप लाग तिमीहरू।
के भएको मुखिया साहबलाई? के भयो त?
ओहो, के भयो मुखिया साहबलाई? के भयो के भयो, एक्कासी ढडेर बेहोस हुनुभयो। एकछिन त्यहाँ सामुदायिक अस्पतालसम्म लगेर आउनु पऱ्यो भनेर।
ए ल ल ल।
हे भगवान, जे भए पनि अन्नदाता हुन्, केही नहोस् मुखिया साहबलाई। राम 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 राम।
सिमीको तरकारी खाउँ भनेको फलै लाग्छ। यो मल पुगेन कि के हो? मल हालौँ भने सरकारले दिँदैन। मानवीर काका, के छ खबर हजुरको?
हजुर मेरो त ठिकै छ,
तर के भएर काका?
तर मुखिया त बेहोस भएछन् नि। उनकै छोराले बोकेर अस्पताल लाँदै गरेको अघि मैले बाटोमा देखेको।
अस्पतालबाट घाटतिर लगे पनि हुन्थ्यो नि, कमसेकम त्यो मुखिया मर्यो भने गाउँलेहरूले त शान्तिको सास फेर्न पाउँथे।
थेत, त्यस्तो सोच्नुहुन्न क्या। मुखिया जे भए पनि हाम्रो गाउँको सान हो। तिमीले त्यसरी अर्काको बारेमा नकारात्मक सोच्नुहुन्न क्या आइती बाबु?
त्यसको ज्याजतीले सीमा नागिसकेको थियो, त्यस्ताको के सकारात्मक कुरा सोच्नु? तिमी जे सोच सोच मानवीर काका, मेरो लागि त त्यो मरेकै राम्रो। त्यो मुखिया मरेको दिन त ऋण गरेर भए पनि 2 किलो मासु ल्याएर टन्न खान्छु। कम्ता दबेटेको छ हामी गरिब दुखीलाई त्यो मुखियाले।
रिस त आफ्नो ठाउँमा हुन्छ आइती बाबु हो, तर यस्तो बिरामी परेको बेलामा मानवीय भावनालाई हेर्नुपर्छ क्या। तातो रिस गरेर हुँदैन। ल म त लागेँ आइती बाबु।
ल ल जाऊ जाऊ। साला त्यो मुखिया अस्पतालबाट नफर्किएकै राम्रो, त्यतै मर्दै हुन्थ्यो नि।
ए आइते बुढा, घरमा खानेकुरा तयार भयो, बारीको काम सकेर छिट्टो आऊ है।
ल ल आए।
बाख्राहरू नकरा न नकरा, भर्खर त लिएर आउँदैछु घाँस। ए बा तिमी आयौ?
आए। अनि छोरी यहाँ सुन त, तैँले एउटा कुरा थाहा पाइ?
के कुरा बा?
त्यो मुखिया छैन मुखिया, मुखिया त बेहोस भएर उसकै छोराले उहाँ अस्पताल लगेको छ अरे नि।
ए हो र, बिहोस होइन मरेको भयो हुने नि।
थेत, त्यस्तो अपशब्द नबोल, बरु खाना बनाइस्।
बनाइसकेको छु नि, मलाई त कस्तो भोक लागिरहेछ, बरु छिटो खाऊँ न।
ल ल हिँड भित्र।
मानवीर काका, मैले त गाउँमा अर्कै कुरा सुनेँ नि, के कुरो हो?
जे सुन्नुभयो ठिक सुन्नुभयो साना पण्डित।
अब भने बल्ल सुखको सास फेर्न पाइनुभयो काका। बिहोसै भनेपछि त्यो मुखिया साँच्चीकै मर्ने भयो।
राम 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 राम, बाहुनको छोरो भएर यस्तो भन्न पाप लाग्ला नि। हिँड छोरीभित्र।
यो चमेली जति हेऱ्यो त्यति हेरिरहन मन लाग्ने, कति राम्री भयो कि। तर के गर्नु, के छ खबर नभनिकन उसको बाउसँग लुस्क गई।
को साना पण्डित, मेरो घरको आँगनमा उभिएर भित्र नहेरेकै राम्रो। अहिले यो कुरो गाउँले देखे भने।
ल ल मानवीर काका, म अहिले गएँ।
यहाँ मानवीरे कहाँ किन आएको सानो बाजे? यो कुरा मैले लगेर मुखिया साहबलाई भने के हुन्छ देख।
तैँले मुखियालाई भन्नलाई मुखिया होसमा हुनु पर्यो नि। मुखिया बेहोस भएर उनको छोराले हस्पिटल लगेका छन्।
अस्पताल रे?
तपाईँको बुवालाई ओ पोजिटिभ रगत चाहिन्छ। त्यो रगत ल्याएर छिटोभन्दा छिटो चढाउन सकिएन भने यसै भन्न सकिन्न। छिटोभन्दा छिटो ओ पोजिटिभ रगतको व्यवस्था गर्नुहोस्। छिटोभन्दा छिटो ओ पोजिटिभ रगतको व्यवस्था गर्नुहोस्।
हे भगवान, ओ पोजिटिभ रगत अब कसरी व्यवस्था गर्ने होला?
आइती दाइ, आइती दाइ, तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
होइन के अचम्म सुन्नु पर्यो कमल भाइ, हजुरहरू जस्तो हुकुम चलाउने ठुलो बडालाई हामी जस्तो नाथे गरिबले के सहयोग गर्न सक्छौँ र?
त्यही बुवा हजुरको कुरा लिएर आएको आइती दाइ।
के भएर सानो मालिक?
के हुनु भाउजू, ओ पोजिटिभ रगत चाहियो भनेर अस्पतालमा डाक्टरले भने, सारा गाउँ चाहिन्छ कि कसैको ओ पोजिटिभ रहेनछ।
अनि हजुरको बुवालाई कस्तो छ अहिले?
त्यो ओ पोजिटिभ रगत भेटिएन भने बुवा हजुरलाई जे पनि हुनसक्छ अरे। साँच्ची तपाईँहरूको ब्लड ग्रुप के हो थाहा छ तपाईँहरूलाई?
हाम्रो त एबी पोजिटिभ हो, अब हजुरलाई ओ पोजिटिभ चाहिएको छ।
ला बर्बाद भयो नि आइती दाइ।
हे भगवान्, यदि तिमीले मेरो कुरा साँच्चीकै सुनेछौ भने यो ओ पोजिटिभ ग्रुपको रगत चाहिँ कहीँ नभेटियोस्।
ल के यस्तो नचाहिँदो कुरा गरिरहेको? जतिसुकै अपराधी भए पनि मानवताको हिसाबले सहयोग गर्नुपर्छ।
सहयोग गर्ने मान्छे भए पो सहयोग गर्नु। सारा गाउँलेहरूको बाली नपचेर त्यस्तो भएको त्यो राक्षसलाई।
कहिलेकाहीँ राक्षसको पनि मन पग्लिन्छ क्या बुढा। रामायणमा उहाँ विभीषण कति भलाद्मी थिए।
बाबु धेरै अर्को कुरा नगर, कहिलेकाहीँ आफ्नो बारेमा पनि सोच्ने गर। त्यो बुढो त मरेकै राम्रो।
हे त्यस्तो नबोल भन्दैछु।
के भन्नु त, त्यो तानाशाही त्यो मरेकै राम्रो। सम्झिँदा पनि रिस उठ्यो।
किन टोलाउँछेस् छोरी? जति दुःख गरे पनि बा सुख कहिल्यै हुँदैन भन्थिस् नि। हेर त, आज फेरि आफ्नो झोपडीमा आउनु पाइएन। जे जस्तो भए पनि मुखियाको मनमा अलिकति चाहिँ दया रहेछ।
खै बा, मलाई अझै पनि विश्वास छैन। कुन दिन त्यो नरबक्सी फेरि यहाँ आएर हाम्रो उठीबास लाउन बेर छैन।
हेत्तेरी छोरी, यसरी नकारात्मक कुरा सोच्नुहुन्न के? जहिले पनि जिन्दगीमा सकारात्मक कुरा सोच्नुपर्छ रे। यसरी मनले कहिले पनि नकारात्मक कुरा सोच्नुहुन्न के? सकारात्मक कुरा सोच्यो भनेदेखि दुःखमा पनि सुखको अनुभूति हुन्छ। कुरा बुझिस् नि? आज चट्ट बाउ छोरी गएर मकैबारीमा चाहिँ नि सबै घाँसहरू बटुल्ने हो। जा ढोका टेपेर आइज। त्यो माथि नलाए नि हुन्छ, छोडिदे। हाम्रो घरमा के छ र कसले के लिन आउला र? ए जामिन
बा बा, कमल यता आउँदैछन्, किन कुन्नी?
छोडिदे, यहाँ आएर भन्ला नि त के हो कुनि।
गर्वे काका, गर्वे काका, म त हजुरको घरतिर जाँदै थिएँ, तपाईँ त यता पो हुँदो रहेछ।
फेरि के भन्न आउनुभयो सानो मालिक? यो बारी पनि छोडिदिन पर्यो भन्न आउनुभयो कि के हो?
त्यस्तो म कहिल्यै भनौँ न त काका, बरु अहिलेसम्म मेरो बुवा हजुरले जुन हरकत तपाईँहरूमाथि गर्नुभएको छ नि, त्यसको लागि म माफी चाहन्छु। तपाईँले मलाई एउटा सहयोग गरिदिनु पर्यो काका।
के सहयोग हजुर?
तपाईँको ब्लड ग्रुप के होला काका?
खै सानो मालिक, पोहोर साल त्यो सामुदायिक अस्पतालमा रगत जचाउँदाखेरि मेरो ओ पोजिटिभ भनेर भनेको थिएँ, अरू त यस्तै हो।
Thank God. यहाँ सुन्नुहोस् न काका, ल भन्नुहोस् त हजुर, के गर्नुहुन्छ काका अब?
फेरि सानो मालिक, अब हामी पानी नचल्नेको रगत के चल्ला र?
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने कुरा तिम्रो बुवालाई थाहा छैन कौथली? एकचोटि सम्झाइदेऊ न।
बा, संसारमा घाइतेलाई बचाउनु ठुलो धर्म हुन्छ। जाऊ तिमी रगत दिएर आऊ, पछि जे पर्छ पर्छ हामी हेरौँला।
लौ त लौ, जाउँ न त त्यसो भए सानो मालिक।
जाउँ काका, किन ढिला गर्नु, जाउँ हिँड्नु काका।
जाउँ।
जिन्दगीमा जसलाई घृणा र तिरस्कार गरिन्छ, कहिलेकाहीँ त्यही घृणा र तिरस्कार गरेको व्यक्तिहरूबाट पनि बच्नुपर्ने रहेछ। कस्तो हाम्रो समाज।
चमेली, कहाँ जान लाग्यो फेरि?
एकैछिन गौथलीकोमा गएर आउँछु कि बा।
होइन, गौँथलीमा चाहिँ किन जानु पर्यो नि? जानु पर्दैन।
अघि म बाटोमा सेउला लिएर आउँदै गर्दाखेरि मुखियालाई रगत दिनु भनेर उसकै छोरा कमलले गर्भे काकालाई लिएर जाँदै थिए क्या। हो, त्यही बुझ्न जान लाग्यो क्या।
धन्य होस् गर्वेको, जसले यो गाउँबाट निकालेको थियो उसैको रगतले बाँच्ने भयो मुखिया।
ल है बा, म गएर झट्टै आउँछु के।
ल ल, फेरि अन्ततिर अनमरिने होइन नि फेरि।
ल के ल।
आज गर्वेले ठुलो पुण्यको काम गर्ने भयो। फेरि मुखिया होसमा आएपछि गर्वेको रगतले बाँचेको भन्दा अर्को काण्ड पो मचिने हो कि?
चमेली,
सुन त,
ए चमेली सुन्न, किन यसरी तर्केर हिँड्छस्? म तँलाई कति माया गर्छु तँलाई थाहा छ त। मसँग बोल्दा हाँस्दा केही हुँदैन के, त यसरी तर्केर हिँड्नु पर्दैन। हेर, संसारमा मायाभन्दा ठुलो अरू केही पनि छैन। म तँलाई देख्न भेट्नको लागि कति तर्पेर बसेको हुन्छु, त भने मलाई किन यसरी व्यवस्था गर्छस् भन् त?
यदि तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ भने तपाईँको नामको पछाडि कामी थर लेखेर आउनुहोस्, अनि मात्रै सोचौँला।
चमेली, मायाको अगाडि थरले केही फरक पार्दैन, सिर्फ माया गर्ने जोडीहरू मिले पुग्छ। तिमी यो कुरा पनि ख्याल गर।
मनमुटु मिल्नुपर्छ।
एकअर्काको मनमुटु मिल्यो भने सबै मिल्छ।
मन मुटु मिलेर मात्रै हुँदैन, समाजले पचाउनुपर्छ। तर यो समाजले पचाउँदैन। हामी भनेको भुइँ मान्छे हो, भुइँमै रमाउन दिनुहोस्।
त्यसैले भुइँ मान्छे भनेर भुइँमा रमाउने होइन, आफ्नो हक अधिकारको लागि अगाडि बढ्नुपर्छ। म यो घर, समाज, गाउँ सबै त्याग्न सक्छु, तर एक मुठी सास हुन्जेल तँलाई त्याग्न सक्दिनँ। यति कुरा बुझ चमेली, म तँलाई फेरि पनि भेट्न आउँछु।
अब त अति भयो। मेरो छोरी तपाईँलाई चाहिन्छ भने जानुस्, घरमा गएर आफ्नो बाउलाई भनेर मेरो छोरी माग्न आउनुहोस्।
होइन भने नदुखेको टाउको नदुखाउनुहोस्।
ल हजुर औषधि खानु उठिन्छ त,
बिस्तार
उठा न राम्रोसित।
ल।
कोदे निकै तनावमा देख्छु, के भयो?
खै के भन्नु हजुर, हजुर साह्रै सरल हुनुभयो, गाउँलेहरूले टेर्नै छोडे।
कसले टेर्न छोड्यो? जसले टेर्न छोड्यो नि, जसरी ब्यादाले गुलेलीले चरा उडाउँछ नि त्यसै गरी उडाइदिने हो।
त्यो मानवीय छोरी चमेली छैन, त्यसको र मधुसूदनको रासलीला, ओहो मैले त हेर्न नसकेर आएको।
ए एक दुई दिन म बिरामी के परे, तिनीहरूको त्यत्रो रासलीला। अब तिनीहरूलाई सिद्ध्याइदिने हो। जा बन्दुक निकाल, जा जा, सिद्धाइदिने हो, निकाल।
निकाल्ने र हजुर जलो मालिक। कसलाई सिद्धाउने कुरा भइरहेछ बुवा हजुर? फेरि यो सिद्धाउने कुरा पछि गर्नु होला, अहिले खुरुक्क गर्वे काकाको खुट्टा ढोग्नुहोस् त।
होइन तँ यो के भन्दैछस्? मैले यो तल्लो जातको डुमको गोडा ढोक्ने रे? के भयो तैँले यो?
हो, तपाईँको हिसाबले जातको कारणले उहाँ सानो हुनुहुन्छ होला, तर तपाईँको शरीरमा बगेको रगत र उहाँको शरीरमा बगेको रगत एउटै ग्रुप हो। आज उहाँले रगत दिएर तपाईँ बाँच्नु भएर यो ठाउँमा हुनुहुन्छ बुवा हजुर। मेरो मतलब उहाँको रगत तपाईँको शरीरमा दिएको हुनाले दोस्रो जिन्दगी पाउनुभयो भन्न खोजेको। त्यसैले उहाँको खुट्टा ढोगिहाल्नुहोस्।
होइन होइन सानो मालिक, मैले त यो गाउँको यो ठाउँको मालिकको सेवा गर्ने अवसर पाएँ। बरु मालिकलाई बचाउँदाखेरि मेरो शरीरमा भएको रगत मैले दिएर मैले गल्ती गरेँ कि के गरेँ, बरु म माफ माग्छु।
त्यसो नभन्नुहोस् गर्वे काका, त्यसो नभन्नुहोस्। बुवा हजुर खुट्टा ढोगिहाल्नुहोस् त। सुन्नु भएन हजुरले? खुट्टा ढोग्नुहोस् भनेको। काका तपाईँ के गर्दै हुनुहुन्छ? बुवा हजुर।
बा, म यो के सुन्दैछु?
के सुनिस् र छोरी?
तिमीसँग त त्यो मुखियाले शिर निहुराएर ढोगेर नि त।
त्यस्तो केही होइन छोरी, कहिलेकाहीँ सत्यको पनि जित हुन्छ भन्थे, सोही भएको हो। जामिन घर।
जे होस् हाम्रो अगाडि मुखिया झुकियो नि होइन बा? बा, म एकदम खुसी छु।
हेर छोरी, खुसीमा मात्तिनै हुँदैन, दुःखमा आत्तिनै हुँदैन। हिँड घर जाउँ, हिँड।
अहिले नयाँ जिन्दगी पाउनु भएको छ, फेरि अलिकति तनावले गर्दा ध्यान केन्द्रमा हुनुहुन्छ। देवर बाबु, फेरि तपाईँ पनि यस्तो तनावमा किन?
भाउजू, दाजुकै भाषामा भन्नुपर्दा मलाई पनि पोथी बासेको मन पर्दैन, अन्यथा नसोच्नु होला।
काका हजुर, बुवा हजुर अहिले बिरामी हुनुहुन्छ, तनाव दिन मिल्दैन। सामाजिक रूपान्तरण र समानताको न्याय दिन अगाडि बढ्नुहोस्, यसैमा तपाईँको कल्याण हुनेछ।
चुप लाग भतिज, दुई चार अक्षर पढ्यो भन्दैमा ठुलो स्वरले नबोल। यो गाउँमा कसले न्याय दिने कसले न्याय नदिने कि दादालाई थाहा छ कि तँ बहादुरलाई थाहा छ? बुझिस्?
बुझ्न त बुझे काका हजुर, तर तपाईँहरू जस्तो औँठा छापलाई के थाहा यो समाज कसरी परिवर्तन हुन्छ भन्ने कुरो।
भतिज! साला ती कोदै कहाँ गयो? सबलाई सिधाइदिन्छु म। बमबहादुरको भाइ म तोप बहादुर, नराम्रोसँग तोप पड्काउँछु अब।
देवर बाबु, देवर बाबु, देवर बाबु, होइन हजुर कहाँ गइस्या भने?
भाउजू हजुर, शान्ति खोज्न र शान्ति दिलाउन
जानुस् काका हजुर जानुस्, तर एकचोटि गम्भीर भएर सोच्नुहोस्। हामी पनि मान्छे नै हौँ, एक दिन मर्नुपर्छ। तर मर्नुभन्दा पहिला राक्षस भएर मर्ने कि मान्छे भएर मर्ने, त्यो कुरा आफैले आफैलाई सोच्नुहोस्।
गएँ म।
बाबु, देवर बाबु यसरी रिसाएर कहाँ गइसक्यो? रोक न छोरा, रोक, काका हजुरलाई रोक।
काका हजुरलाई आज म रोक्दिनँ म हजुर। काका हजुरलाई आफ्नो दाजुको भन्दा पनि दाजुको शरीरमा बगेको त्यो गर्भे काकाको रगतदेखि आत्मग्लानी भएको छ। गएर सबै कुरा थाहा पाएपछि आफै ठाउँमा आउनुहुन्छ।
मानवीर काका नमस्कार।
ओहो, तपाईँ यहाँ किन? तपाईँकै कारणले मुखियाको हातबाट हामीले बारम्बार कुटाइ सहनु परेको छ। यहाँ फेरि घरिघरि किन आउनुहुन्छ?
त्यस्तो होइन काका, म त तपाईँहरूको इज्जत मान बढाउन र तपाईँहरूलाई हक अधिकार दिनको लागि यहाँ आएको। तपाईँहरू भने मलाई जहिले नकारात्मक हिसाबले सोच्नुहुन्छ।
हेर बाजी, तिम्रो पर्खाल र हाम्रो पर्खाल फरक छ। तिम्रो पर्खाल भत्किए पनि ल्युन लगाएको भित्ता जस्तो हुन्छ। हाम्रो पर्खाल सिमेन्ट लगाएर रङ रोगन लगाए पनि भत्केसरी हुन्छ। जाऊ यहाँबाट, मलाई र मेरो बाउलाई आनन्दले बाँच्न देऊ। जाऊ भनेको सुन्दैनौ?
होइन चमेली, होइन, म तिमीसँग बिहे गरेर जातीय विभेदको अन्त्य गर्न चाहन्छु। मात्र मलाई तिमी र काकाको साथ चाहिन्छ।
ए साथ चाहिन्छ? बा तिमी एकछिन केही पनि नबोल है। ल लगाइदेऊ मलाई यो सिन्दुर, अनि तिम्रो बा र मुखियाको परिवारलाई बोलाएर भोज भतेर खुवाइदेऊ। सक्छौ? सक्दैनौ, किनकि वर्षौंदेखिको यो रूढिवादी परम्परालाई तिमीहरूले त्याग्न सक्दैनौ। मायाको नाममा तिमीहरू आफ्नो स्वार्थ पुरा गर्न मात्रै हिँडेका छौ। त्यसैले समाज परिवर्तन गर्छु भने तिमीहरू जस्ताको यो सबै झुन्ड मात्रै हो।
आँसु बगाएर तपाईँ बाजेले केही नाप्न सक्नुहुन्न। हामीलाई हाम्रै दुनियाँमा रम्न दिनुहोस्, जानुहोस् यहाँबाट। नरो छोरी नरो, तँलाई साँच्चै त्यो बाहुनको छोराले माया गरेकै हो भने यो जातीय विभेदको अन्त्य गर्नलाई विकुल फुक्ला, नत्र भने त्यस्तै हो। नरो। त्यसैले छोरी, आज माया बस्यो झ्याप्पै होमियो, भोलि यही कारणले हामीले ज्यान गुमाउनु पर्छ। त्योभन्दा त आफ्नो जात मिल्दोसँग विवाहबारी गरियो भने साग र सिस्नो खाए पनि आनन्दको जिन्दगी मिल्छ। आफूले आफूलाई सम्हाल छोरी, सम्हाल। नरो, रोएर केही फाइदा छैन। मलाई त्यहाँ आराममा अलिकति काम छ, सकेर आउँछु। नरो है छोरी, नरो। यस्तै हो, के गर्नु।
के गर्नु बा, जति नै आफूलाई सम्हाल्छु भने पनि पहिलो माया भुल्नलाई गाह्रो हुँदो रहेछ।
साला कोदे, मुख्य खानदानको बेइज्जत गराइस् तैँले। के भयो तेरो गालामा?
केही सोचेर हिँडेको थिएँ, मनमा कुरा खेलाएर ड्याममा पछाडि हेर्नुहोस् त सुन्ने र झन्डै मेरो बङ्गारा गएको नि सानो मालिक।
राम्रोसँग हिँड्न आउँदैन तँलाई?
आउँथ्यो नि, के गर्ने?
जदौ सानो मालिक।
जदो जदो। यहाँ सुन मानवीरे, मेरो दाइ कसरी बाँचेको भन्ने तँलाई राम्रोसँग थाहा होला।
खै हजुर, भगवान्ले बचाएका नि। हजुर र हजुरको दाइ जस्तो यो गाउँको सानलाई तलमाथि भयो भने हामी त टुरो भइहाल्छौँ नि हजुर।
थाहा त रहेछ नि तिमीहरूलाई, यति हुँदा हुँदै पनि समाज परिवर्तन गर्नुपर्छ भनेर किन हिँडेको त दरिद्री?
चुप लाग त।
हस्।
सुन मानवीरे, मेरो दाइले त्यो गरिबेले रगत दिएर बाँचेको भन्ने कुरा एकदम गलत हो। डाक्टरको अगाडि त्यो गरिबे नजिक भए पनि उसको कमजोरीको कारणले गर्दा त्यसको रगत दिनु मिलेन, अर्कैले दिया हो। बुझिस् तैँले?
डाक्टर साहबले भने।
ए, जसले रगत दिए पनि हजुरको दाइ बाँच्नु भनेको यो गाउँको उज्यालो हुनु। अब म जान सक्छु हजुर?
जा जा, तर गम्भीर कुरा बुझिस् नि।
बुझेँ हजुर, बुझेँ।
बुझिस् होला नि।
बुझेँ।
जाउँ।
जदो मालिक।
जो जो। अब के गर्नु पर्यो? मान सम्मान इज्जत प्रतिष्ठा कमाउनुको लागि पनि झुटो बोल्नै पर्छ।
हो हजुर हो, झुटो त बोल्नै पर्यो नि। त्यो दरिद्री गर्मेको रगत हाम्रो मालिक साहबको भित्र पो छ त, अब बाहिर देखिँदैन क्या रे? जङ्गलको शेर भने शेरै हो, मासु खाए पनि घाँस खाए पनि। हजुर पनि शेर, हजुरको दाजु पनि शेर। फर्काउँ अब हजुर उतै।
बक, त्यो गरिबेलाई सबक सिकाउँ अनि मात्रै जाउँला।
हस् हुन्छ, जाउँ हजुर, अगाडि लाग्नु।
गर्बेको रगतबाट बाँच्ने, त्यही गर्बेलाई सबक सिकाउने, यिनीहरू राक्षसबाट मान्छे कहिले बन्छन्? हुँदा हुँदा मुखियाको भाइ समेत आएछ। यो कुरा त बुढालाई नभनी भएन। ए बुढा, बुढा सुन न,
के भयो फेरि? आज मैले चिरिप लगाएको छैन कि?
त्यो त मलाई पनि थाहा छ क्या, तर
तर के?
कुरा के हो भने नि, कुरा बुझ्यौ?
ए, त्यसले त्यसो पो भन्यो? अझ मेरो हातबाट मर्यो, त्यसलाई म छप्पाइदिन्छु, त्यसलाई पनि छप्काइदिन्छु, त्यसको दाइलाई पनि छप्काइदिन्छु।
ए बुढा, हेत्तेरी, मैले पनि किन सुनाएँ फेरि बुढालाई? तातो रिस नगर भन्छु, फेरि तातेर गइहाल्यो। रोक न बुढा।
लोकेसनमा बनाएको फोल्डरलाई कपी वा मुभ गराएर एक ठाउँबाट अर्को ठाउँमा लैजान सकिन्छ।
ए छोरी, के गरिराखी?
हजुर, यता पढ्दैछु बा,
ए अनि भित्र त्यो भान्साको काम सकिस् त?
अहिले एकछिनमा सक्छु।
जुठो भान्सा धेरै राख्नु हुँदैन, राम्रो हुँदैन के?
बा, उता हेर त, त्यो कान्छो मुखिया र त्यसको भरौटे यतै आउँदैछन्।
छोड्दै छोड्दै केही हुँदैन, तँ जा भित्र।
हस्।
जदौ मालिक।
अँ जदौ, ल यो पैसा समात।
खान्छु मालिक साहब, मलाई यति धेरै पैसा किन दिनुभएको?
तैँले मेरो दाइलाई रगत दिएर बचाएको ज्याला हो यो। अनि सुन, यो पैसा राखेपछि तैँले मेरो एउटा काम गरिदिनु पर्छ, बुझिस्?
के काम होला हजुर?
तैँले तेरो रगत मेरो दाइको शरीरमा दिएको होइन भनेर सारा गाउँले भन्नु पर्यो तैँले। अनि तैँले मेरो भतिजको अगाडि पनि यही भन्नु पर्यो। जो जो भेट्छ सबैले त्यही सुनाउनु पर्छ, बुझ्यौ नि?
बुझेँ हजुर, बुझेँ।
मेरो कमजोरीले गर्दाखेरि अस्पतालमा रगत दिन मिलेन भनेर सबैलाई भन्नु पर्यो।
कान्छो मुखिया साहब, यो पैसा लिनुहोस्। म त इमान इज्जत भएको सानो मान्छे, मेहनत गरेर कमाउला। मैले कसैलाई उपकार गरेकोमा म पैसा लिन सक्दिनँ हजुर।
ठिक छ, त पैसा नलिने भए नलि, तर कुरा बुझिस् नि।
बुझेँ हजुर, बुझेँ।
ठुक्क तिम्रो सोच, जसले रगत दिएर मुखियालाई बचायो त्यही मान्छेलाई यस्तो भन्न अलिकति पनि लाज लागेन?
ओइ चुप लाग त, तँ बहादुरले फेरि तेरो जिउमाथि टोप पड्काउनु नपरोस्। ओइ भन्दै कुरा।
बुझिसके। उहाँ अस्पतालमा रगत दिने ठाउँमा जाँदाखेरि डाक्टरले मलाई जाँच्यो, मेरो कमजोरीले गर्दाखेरि मैले मुखियालाई रगत दिन मिल्दैन भनेर चाहिँ मलाई भन्यो। मैले मुखियालाई रगत दिएको होइन। बुझे?
गर्वे काका, तिमी किन यति सोचो भएको? यिनी तानाशाहीले जे भन्यो त्यही मान्छौ, अनि कसरी माथि उठ्छौ? अनि कान्छो मुखिया, जसको रगतले गर्दा तिम्रो दाइले यो संसार देखिरहेछन्, उसै मान्छेलाई पैसाले किन्न खोज्दैछौ? धिक्कार छ तिमीलाई।
ओइ यसले त मलाई सिधै तिमी भन्यो त।
यसलाई ओखती नपुगेर हो कान्छा मालिक।
साला आइते, आजलाई मैले तँलाई छोडिदिएँ, तेरो बाह्र कसरी बजाउनु पर्छ त्यो मलाई राम्रोसँग आउँछ, बुझिस्? ओए हिँड।
हस्, कुरा बुझे।
बा, तिमीले किन त्यसले जे भनेको त्यही मानेको?
हेर छोरी, जति जे भने पनि हाम्रो यो गाउँको सान नै त्यही मुखियाहरू हुन्।
हो, यस्तै दरिद्री सोचले गर्दा हामी पुर्खौँदेखि दरिद्र भएर बाँच्नु परेको छ। के भन्नु, जति पाठ सिकाए पनि तपाईहरू आफ्नो हक अधिकारको लागि अघि बढ्दै बढ्नुहुन्न। अझै समय छ काका, बदल्नुहोस् आफ्नो पुरानो सोचलाई। तपाई त पुरानै ढर्रामा बाँच्नुभयो, तर तपाईँकी छोरीको लागि भए पनि तपाईँले सोच बदल्नुपर्छ काका।
कुरा बुझ्नुभयो? म त आज त्यो पापी मुखियालाई छप्काइदिउँ भनेर आएको। कस्तो पापी रहेछ त्यो। काका, तपाईँकी एउटी मात्रै छोरी छ, तपाईँको छोरीको लागि भए पनि आफ्नो सोचलाई बदल्नुहोस्। ल अहिले म लागेँ।
बा, आइती दाइले भनेको कुरा एकदम ठिक हो।
खै के ठिक के बेठिक, साक्षात भगवान भेटेको भए सोध्थे। छोडिदे छोरी, यस्तै हो जिन्दगी। जाउँ।
ल लगाइदेऊ मलाई यो सिन्दुर, अनि तिम्रो बा र मुखियाको परिवारलाई बोलाएर भोज भतेर खुवाइदेऊ। सक्छौ? सक्दैनौ, किनकि वर्षौंदेखिको यो रूढिवादी परम्परालाई तिमीहरूले त्याग्न सक्दैनौ। मायाको नाममा तिमीहरू आफ्नो स्वार्थ पुरा गर्न मात्रै हिँडेका छौ। त्यसैले समाज परिवर्तन गर्छु भने तिमीहरू जस्ताको यो सबै झुन्ड मात्रै हो।
आँसु बगाएर तपाईँ बाजेले केही नाप्न सक्नुहुन्न। हामीलाई हाम्रै दुनियाँमा रम्न दिनुहोस्, जानुहोस् यहाँबाट।
चमेली, यता हेर त।
चमेली, म तँलाई छोड्न सक्दिनँ। त्यो समाजले जे भनोस् भनोस्, यो समाजले स्वीकारेन भने म यो समाजै छोडिदिन्छु। कुरा बुझिस् नि?
कुरा त बुझे नि मधुसूदन, म पनि त तिमी बिना कहाँ बाँच्न सक्छु र? यो समाजले जे भनोस् भनोस्, मलाई केही मतलब छैन, तर मलाई सधैँ तिमीले यसरी नै अँगालोमा बाँधिराख है। ह्यात्तेरी, मलाई यो मधुसूदनले के गर्यो गर्यो भने बिर्स्यौँ भन्छु, झन् सम्झना आइरहन्छ।
होइन, कसको सम्झना आयो भन्छ है यो चमेली?
त्यस्तो केही होइन सानो मालिक,
धेरै कल्पिनु पर्दैन चमेली, तेरो र मधुसूदनको बिहे म गराउँछु, तर बिहे गर्नुभन्दा पहिला तैँले पढ्नु चाहिँ पर्छ।
हामीलाई पढ्ने रहर त छ नि सानो मालिक, तर कहाँ पढ्न पाउनु र?
म छैन, मैले सबै प्रबन्ध मिलाइसकेको छु। समाज परिवर्तन र सामाजिक न्याय पाउनलाई कुरा गरेर मात्रै हुँदैन, पढेर अध्ययन गर्नुपर्छ, त्यसपछि समाज आफै परिवर्तित हुन्छ र सबैले सामाजिक न्याय पनि पाउँछन् नि। कुरा बुझिस्? ल है, म तिमीहरूकै साथमा छु।
यिनले भने जस्तै गरेर जिन्दगीलाई अगाडि बढाउनु पाए त हाम्रो जिन्दगीमा पनि खुसी छाउँथ्यो होला है।
ओ बेमा, बेमा, पेमा भोला पनि सुन्दिने, कहाँ गयो? हन पहिले जाँड खायो भनेर पहिले त गइने यो, कहाँ छ यो?
म यहीँ छु त, देख्दैनौ? अघि कान्छो मुखियाको खलकलाई छिनाल्छु भनेर गएको थियौ त, के चाहिँ नापेर आयो? उल्टो मुखियाको भाइले एक ट्रक खुवाएर पठाइ क्या हो, पुरै हल्लिएर आएको छौ त।
त्यस्तो होइन क्या बुढी, मैले त्यो कान्छो मुखियालाई पनि थर्काएँ, त्यो गर्बे छैन गर्बे, त्यसलाई पनि
थर्काए भन्न खोजेको होला होइन?
होइन सम्झाएँ, तर उल्टो झापट हान्यो त्यो गर्बेले। भुइँ छोडेर माथि उठ भन्नु आफै गलत साबित हुने रहेछ बुढी। त्यसैको रन्कोले दुई टका हान्दिएको।
दुई ट्रकले आनन्द भएको होला नि।
आनन्दै हुन्थ्यो नि भक्ते, छोरीको बिहा गरिदिनु पाए त। तर के गर्नु, छोरी मान्दिनँ।
मान्दिनँ भनेर हुन्छ त मानवीरे? पारी गाउँमा एउटा गतिलो सोझो केटो छ, कुरो अगाडि बढाउँ त म।
कुरो चलाएर के गरौँ भक्ते, छोरी पनि त तयार हुनु पर्यो नि।
छोरी तयार भएन भने साह्रै दुःख पाउँछस् है मानवीरे तैँले। एक त तेरो छोरी तरुनी भइसके, त्यहाँ माथि मुखियाको खलकको ज्यादती बढ्दो छ, घट्दो होइन। बेलैमा विचार पुरा है मानवीरे। मैले सुनेको त्यो पण्डितको छोरोले तेरो छोरीलाई मन पराउँछ अरे।
मन पराउँछ होइन, मन पराइसक्यो, तर छोरीले मन पराउँदिन।
तरुनो केटाले तरुनो केटीलाई लोभ लालच देखाएर फकाउन नि सक्छ। भोलि बिहे गर्छु भन्ने बहानामा भुँडी पकाइदियो भने के गर्छस्? कुरा बुझ है मानवीरे, मैले त तेरै हितको लागि भन्दै हो। ल अहिले म लागेँ।
ओहो, यो विषयमा त मैले सोचेकै पो रहन्छ। अब के चाहिँ गर्ने?
देवर बाबु, जति सोचे पनि केही हुनेवाला छैन। हजुरको भतिजो हो क्यारे, हामीले कति सम्झायौँ कति बुझायौँ, भनेकै टेर्दैन। कि पहिल्यै त्यसलाई नपढाएको भए हुन्थ्यो देवर बाबु। अब पढाएपछि त गाउँ समाज परिवेश सबै बुझिसक्यो।
गाउँ समाज मात्रै बुझेर भएन नि भाउजू, हामी मुखियाहरूको पुर्खौँदेखि चल्दै आएको रीतिरिवाज त बिर्सिनु भएन नि भाउजू। हुन त मलाई जहाँसम्म लाग्छ त्यो दाइले नै गल्ती गरे हो, बेकारमा त्यसले किन पढाएको हो कुनी?
गल्ती दाइको होइन नि। यदि त्यसलाई हजुरको दाइले नपढाएको भए अस्ति जे पनि हुन सक्थ्यो।
भाउजू तपाईँको कुरा त मैले माने, अनि त्यो बजार स्वाट कहाँ छ त?
खै कता जान्छ के गर्छ केही थाहा छैन। एकैछिन गएर आउँछु भनेर निस्किन्छ घरबाट। न मेरो कुरा मान्छ न हजुरको दाइको कुरा मान्छ।
भएन भाउजू भएन, त्यो भतिजा अब बिहा गराइदिनु पर्यो। बेलुका घर आउँदाखेरि सम्झाइदिनु होला राम्रोसँग। सोध्नुहोस् भाउजू, सोध्नुहोस् त्यसलाई राम्रोसँग।
सोध्न त सोध्छु कि, तर मेरो कुरा कहाँ मान्छ र त्यसले? मैले अघि नै भनेको होइन हजुरलाई, न मेरो कुरा मान्छ न दाइको कुरा मान्छ। खोइ यतिखेरसम्म आएको छैन, कहाँ गएको होला?
ठिक छ भाउजू, हाम्रो त्यो भात मार कोदै छैन, त्यो भतिज कहाँ गएको हो म खोज्न पठाउँछु।
गौथली के गरिरहेको छौ? गौथली किन बोल्दिनौ? म चाहिँ झन् तिमीहरूकै लागि भनेर गाउँमा आमूल परिवर्तन गर्दै हिँड्ने, तिमी चाहिँ घरमै भेट्न आउँदा पनि नबोल्ने। हेर गौथली, म त तिमीलाई माया गर्छु, माया।
अनि माया गर्ने मान्छे आएर बोलाउँदा तिमी चाहिँ नबोल्ने?
किन बोल्नु पर्यो मेरो छोरीले तपाईँसँग? हेर्नुहोस् सानो मालिक, आकाश र धरती कहिल्यै जोडिँदैन। तपाईँ यहाँबाट गइहाल्नुहोस् सानो मालिक, नत्र भने हामी जस्ता मान्छेलाई लाटो रिस उठ्यो भने तपाईँहरू जस्तालाई जे पनि गर्न सक्छौँ। तपाईँलाई म अन्तिमपल्ट भन्दैछु, हामीलाई नजिस्क्याउनुहोस्। मेरो र मेरो छोरीको ज्यानलाई खतरा नबनाउनुहोस् सानो मालिक। तपाईँ यहाँबाट गइहाल्नुहोस्। कुनै कुल घरानाको केटीसँग माया गाँस्नुहोस्। हामी जात नमिल्ने सिस्नु र ढिँडो खानेसँग किन तपाईँ नाता गाँस्न आउनुहुन्छ?
मेरो लागि गौँथली नै कुल घरानको केटी हो गर्वे काका। म गौँथलीसँग
के गर्नुहुन्छ? माया गर्नुहुन्छ? माया गर्नुहुन्छ तपाईँले? वाह, मायाको नाममा मेरो छोरीलाई बलात्कार गर्न खोज्ने? हेर्नुहोस् सानो मालिक, रावणको छोरा कहिल्यै राम हुन सक्दैन, याद गर्नुहोस्।
रावणको छोरा राम हुन नसक्ला, तर रावणको भाइ विभीषण त हुन सक्छ नि गर्वे काका। यो कुरा पनि याद गर्नुहोला।
त किन रुन्छेस् छोरी, किन रुन्छेस् त? तँलाई त्यही मुखियाको छोरो कमल चाहिएको होइन? ठिक छ, म निदाएको बेला मलाई बञ्चराले हानेर मार्दे राति, त्यसपछि जेसुकै होस् जेसुकै गर। हेर छोरी, धरातल नमिल्नेसँग जिन्दगी कहिल्यै सफल हुँदैन, बुझिराख।
बा, मैले के भनेकै छैन, तिमी किन?
चुप लाग। तैँले नभने पनि तेरो अनुहारले भनेको छ, त्यति पनि तेरो बाउलाई थाहा हुँदैन? थाहा हुँदैन? तेरो सब मनको कुरा मैले बुझिसकेको छु। ल उठ उठ, तँलाई त्यही कमलै चाहिएको होइन? ल हिँड हिँड हिँड।
गर्वे, किन यसरी छोरीलाई लिएर कहाँ जान लाग्यो?
आमूल परिवर्तन गर्न, बुझिस्?
होइन, के भएछ यसलाई?
के रे के रे, मेरो भतिजको कथालो समात्यो रे, त्यसको त्यत्रो हिम्मत?
हो नि हजुर, मेरो यी दुइटै आँखाले देखेको।
होइन होला देवर बाबु।
ए भाउजू, तपाईँ धेरै नबोल्नुहोस्, खुरुक्क भित्र जानुहोस्।
अरे भगवान्, म त यो घरमा केही बोल्नै हुँदैन।
ए कमल, गरिबा घरमा के के भएको थियो सिधा सिधा भन्नु मलाई।
मलाई केही पनि भन्नु छैन।
आफ्नो मान्छेको त ताल यस्तो छ, अनि समाजले हेप्दैन हामीलाई।
हेर्नुहोस् हजुर, सानो झिल्को आगोलाई बेलैमा निभाएन भने सारा गाउँ सखाप पर्छ। त्यही भएर यो झिल्कोलाई निभाउनुतिर लाग्नुपर्छ हजुर।
तैँले ठिक भनिस् गोदे, म सबलाई सिधाइदिन्छु, सबलाई सिधाइदिन्छु म।
हो, सिधाउनु पर्छ।
गर्वे काका, किन गौथलीलाई घोक्राउँदै हिँड्नु भएको त? के भयो?
सानो बाजे, बाटो छोड्नुहोस्, नत्र मेरो लाटो रिसमा पर्नु होला। हिँड त।
भयो चाहिँ के? सधैँ छोरीलाई माया गर्थे, आज त घोक्राउँदै यहाँ। के हो के हो?
होइन गर्बे, त बौलाइस कि क्या हो? के गरेको यो?
म बौलाएको होइन, यो समाज बौलाएको। मसँग दोहोरो बात नगर, बुझिस् माने?
अनि छोरीलाई यसरी कहाँ लान लाग्यो?
सामाजिक न्याय दिलाउन जान्ला। छोड बाटो मेरो।
होइन, यो गर्बेलाई के भएछ? यो गर्बे रिसाको पहिलोचोटि देख्दैछु। के भएको होला? हे भगवान्, यसलाई रक्षा गर्दे। के गर्ने?
ओइ कोदै झुकुल लाग्छ त ढोकामा। हामी आउने थाहा पाएर त्यो भोकमारीहरू घर छोडेर गयो क्या?
त्यही त हजुर, अहिलेसम्म त यहीँ थिए, कहाँ मुन्टे होला त डुमका सन्तानहरू?
जाउँ जाउँ, चप्पा चप्पा खोजौँ, गाउँको घर घर खोजौँ। मेरो भतिजको कथालो समाजलाई म कदापि छोड्नेवाला छैन।
अब पहिला ऊ त्यो मान्ने कहाँ जाउँ न, सबै कुरा थाहा भइहाल्छ नि। पहिला पहिला ती बस्थे,
कहाँ छ त्यो घर?
ऊ तल त हो नि।
हिँड।
ओ माया गर्ने मान्छे, ओ माया गर्ने मान्छे, बाहिर निस्कौ, बाहिर निस्कौ भने सुन्दैनौ? छिटो बाहिर आऊ। ओ माया गर्ने मान्छे, बाहिर आऊ। खुब हिम्मत भएको होइन मेरो छोरीलाई माया गर्ने, खुब गाउँमा चाहिँ नि सामाजिक न्याय दिलाउने, आमूल परिवर्तन गर्ने, मेरो छोरीलाई माया गर्ने होइन।
ओइ गर्बे, त बौलाइस कि क्या हो? कसको घरमा आएर के बोल्दैछु भन्ने कुरा बिर्सिस् तैँले?
इमान इज्जतमा हिँड्ने मान्छे हुँ म। हजुरको छोरा यहीँ हुनुहुन्छ, हामीलाई न्याय दिनुहोस्, न्याय दिनुहोस्। तपाईँको छोराले मेरो छोरीलाई मन पराएका छन्, भित्राउनुहोस् बुहारी बनाएर, सक्नुहुन्छ? हेर्नुहोस् कमल बाबु, मैले तपाईँको माया, तपाईँको प्रेम मेरी छोरीलाई मैले ल्याइदिएको छु। आफ्नै आमाको अगाडि हालिदिनुहोस् मेरो छोरीको सिउँदोमा सिन्दुर। देखिस्, देखिस् छोरी तैँले? उहाँहरू जस्तो ठुला बनाउँदाहरू बोली एउटा हुन्छ, व्यवहार अर्को हुन्छ। तँलाई जसले माया गर्छु भन्थ्यो नि, खै त बोलेको, बरु ढुङ्गा बोल्ला मान्छे बोल्दैन। देखिस्? ए गौतली, त किन रुन्छेस्, किन रुन्छेस्? हँ, खुबै माया गर्ने होइन मेरो छोरीलाई, खुब ठुल्ठुला कुरा गर्नुहुन्थ्यो त। यस्तो मान्छेलाई सम्झेर त रुन्छेस्? छोड्दे, रुन छोड्दे छोरी, नरो। यस्ता मान्छेलाई सम्झेर रुने होइन, बुझी?
अब तेरो छोरी मात्रै रुने होइन, तेरो छोरी सँगसँगै त पनि रुन्छस्। साला दरिद्रहरू, मेरो दाइलाई गुण लाग्यो भन्दैमा मेरो भतिजको कथालाई समात्छस्। मेरो भतिजलाई भेट्नु त के, सपनामा सोचिस् भने पनि तिमीहरू दुइटैले सिधाइदिन्छु। साला भोकमारीको सन्तान हो, सिधाइदिन्छु म तिमीहरूलाई।
समाज रूपान्तरण, यही हो हामीलाई सामाजिक न्याय दिने। छोरी झरेर त।
माने निकै भावुक देखिन्छस् त, के भयो तँलाई? मिल्छ भने भन् क्या र मलाई।
खै के भन्नु, भनेर पनि के गर्नु, हो छोड्दे। अनि भक्ते, तेरो त्यो खेतको काम चाहिँ के हो?
खेतको काम त यस्तै हो, धान गोडियो, अब प्रकृतिले धान फलाइहाल्छिन्। अनि तँलाई चाहिँ के भयो?
जिन्दगी छोरीलाई नकुट्ने त्यो गर्वेले आज छोरीलाई घोक्रिँदै लयो, कता लयो, म त त्यही सोचेर बसिरहेको।
ल मैले पनि अघि देखेको नि, अनि के भयो भनेको त आमूल परिवर्तन भनेर भन्दै थियो।
त्यही त मलाई पनि सामाजिक न्याय दिलाउन भन्दै थियो, मैले त केही कुरै बुझिनँ।
मैले बुझेकी छु, गौथलीलाई मन पराउने त्यो कमल छैन, घरमै गएर गर्भे काकाले मेरो छोरीलाई मन पराउनु भएदेखि स्वीकार भनेर तहल्कै पिटेछ नि।
अनि छोरी,
अनि के हुनु नि, त्यो कमल त खत्तमै रहेछ, एक शब्द केही बोलेन रे। उल्टो मुखियाको भाइले गौथली र गर्भे काकालाई कुट्नुसम्म कुटेर पठाएछ नि।
ए त्यसो भए अरू कुरा केही होइन, तिनीहरूलाई हाम्रो मान सम्मान नपुगेको, म एक्लै सिताइदिन्छु तिनीहरूलाई।
हे तेरि तातो रिस नगर्न माने, पहिले गर्वे कहाँ जा, अनि के कुरो हो बुझ, अनि त्यसपछि हामी बसेर सल्लाह गरौँला नि। म एकपटक आइते कहाँ गएर आउँछु नि त माने।
ल ल ल छोरी, म पनि एकचोटि गर्वे कहाँ पुगेर आउँछु, तैँले यो सिमी सिमी यसो केलाएर भित्र राख है, कुखुराले खाला नि फेरि, तँ फेरि एकातिर काममा अल्मलिन्छेस्।
ल बा, ल
अब के हो,
के गर्नु होला, सहनुको पनि हद हुन्छ नि, हदै नागेपछि त।
छोरी, अब त तँ प्रष्ट भइस् नि त्यो मान्छे कस्तो रहेछ भनेर।
अब मलाई केही मतलब छैन, त्यस्ता मान्छेलाई एक न एक दिन पढेर भए पनि शिर झुकाउने छु। तर पढ्ने चाहिँ कसरी, हामीसँग पैसै छैन।
अब तँ यस्तै भन्छस् भन्ने छोरी, दुई छाक खाने ठाउँमा एक छाक खाने अनि बचाउने, त्यही पैसाले तँलाई पढाउने। हेर छोरी, जिन्दगीमा अरूको सम्पत्तिसँग कहिल्यै डाह गर्नुहुन्न अनि भोक भोकै धनी पनि हुनुहुन्न। मान्छेले चाहना लिनुपर्छ केवल मिठो मसिनो दुई छाक खान सक्नु पर्यो अनि शरीर ढाक्न सक्नु पर्यो। हेर छोरी, यति गर्न सक्यो भने त्यो मान्छे जति खुसी संसारमा कोही हुँदैन। अब तँलाई पढाएर आमूल परिवर्तन गर्ने हो, कुरा बुझिस् नि?
गौँथलीलाई मात्रै होइन, मेरी छोरी चमेलीलाई पनि पढाउनु पर्यो। अब हामी दलितहरूका छोराछोरीलाई पढाएपछि मात्र देशमा आमूल परिवर्तन गर्न सकिन्छ। हामीले हाम्रा छोराछोरी मात्रै होइन, अरू दलितका छोराछोरीलाई पनि पढाउनु पर्छ, अनि मात्रै देशमा परिवर्तन आउँछ।
त्यसपछि त सामाजिक न्याय पनि पाइहाल नि त।
पाइन्छ, किन नपाउनु? अनि मात्र आमूल परिवर्तन भएर सामाजिक न्याय पाइन्छ।
ए यिनीहरू पढेर शिक्षित भयो भने त हाम्रो दिन त गइहाल्छ नि। यो कुरा पमबहादुर मुखियालाई भनौँ भने उहाँ ध्यान केन्द्रमा हुनुहुन्छ। उहाँको भाइ तोपबहादुरलाई भन्छु म।
हेर गर्वे, परिस्थितिलाई बुझिने मान्छे मात्रै आफ्नो मान्छे हो। मुड र सङ्गत अनुसारको व्यवहार गर्ने मान्छे कहिले पनि आफ्नो मान्छे होइन। कुरा बुझिस् नि?
बुझेर पनि मैले आजसम्म त गुम्स्याएर राखेको रहेछु। अब जे पर्छ पर्छ, जातीय विभेद विरुद्धको आवाज निकाल्नै पर्ने भयो। त्यसको विकल्प मैले केही पनि देखिनँ मानवीरे।
जे पर्छ भेट्छ, तर जति हामी चुप लाएर बस्यो नि त्यति नै हामीलाई डस्दा रहेछन्। अब आवाजमा उत्रिनुपर्छ।
तैँले ठिक कुरा गरिस् गर्भे। बाजे बराजुदेखि चल्दै आएको चलन परम्परा पनि चलाउने हो, अनि आफ्नो हक अधिकारको लागि आवाज पनि उठाइरहने हो।
ल ठिक छ, त्यसो भए आजैबाट हाम्रो यो अभियानमा भित्रभित्र लाग्नु पर्यो, ताकि हाम्रो अभियानको एउटा कुरा पनि त्यो नरभक्षी मुखियाले थाहा नपाओस्। कसम खाऊ नि त, ल हात दे।
एकछिन, तपाईँहरूले मात्रै हात मिलाएर हुन्छ, मैले साथ दिनु परेन, मैले हात मिलाउनु परेन।
ठिकै छ त, आइते आऊ नि त हात मिलाउन।
हेर्नुहोस् कमलजी, मुखिया साहबलाई एकदमै प्रेसर हाई छ, त्यसैले उहाँलाई तपाईँले हर्ट हुने काम कहिल्यै नगर्नुहोला, नत्र तपाईँको बुवाको जे पनि हुन सक्छ, नत्र तपाईँको बुवाको जे पनि हुन सक्छ, नत्र तपाईँको बुवाको जे पनि हुन सक्छ, नत्र तपाईँको बुवाको जे पनि हुन सक्छ।
कमल, कहाँ जान लागेको त?
एकैछिन बाहिरसम्म गएर आउँछु म हजुर।
अरू केही लफडा त होइन नि?
होइन होइन म हजुर।
हेर्नुहोस् कमलजी, मुखिया साहबलाई एकदमै प्रेसर हाई छ, त्यसैले उहाँलाई तपाईँले हर्ट हुने काम कहिल्यै नगर्नुहोला, नत्र तपाईँको बुवाको जे पनि हुन सक्छ।
साला मेरो दाईको कुरा गाउँले टेबल चढेछ, सबलाई सिधाइदिन्छु म।
कान्छा मुखिया, दर्शक गाउँमा त उत्पातै भएछ नि। अब ठुलो मुखियालाई भनौँ भने ध्यान केन्द्रमा हुनुहुन्छ, त्यही भएर म त तपाईँलाई भन्न आएको।
के भन्न खोजा छिटो मलाई भन्।
यहाँ सुन्नु न हजुर, हाम्रा गाउँका जति पनि पानी नचल्ने जातका छन् नि, ती सबैलाई मानेर गर्वे मिलेर शिक्षित बनाउने रे। अघि गर्वेको घरमा छ नि, पुरै छलफल थियो हजुर।
जति नै पढे पनि मैले परीक्षा लिएर तिनीहरूलाई के गर्नुपर्छ राम्रोसँग थाहा छ। कतिसम्म के गर्दा रहेछन् म पनि हेर्छु। त्यत्तिकै मेरो दाईको नाम बमबहादुर राखेको होइन, दाईको नाम बमबहादुर, मेरो नाम तोपबहादुर। सबै गरिबको छातीमा तोप पड्काइदिन्छु, बुझिस्?
पर्छ हजुर।
चुप।
अब के गर्ने के नगर्ने भन्ने कुरा त सबै तैँले थाहा पाइहालिस्। म त बाँचेर पनि मरेतुल्य भएको छु। एकातिर बाउ एकातिर गौँथली, न त बाउको नै विरोध गर्न सक्छु न त गौँथलीको माया नै। निर्लज्ज हेरेर बस्नु बाहेक अरू मैले केही गर्न सकिनँ मधुसूदन। मधुसूदन, जसरी द्रौपदीको साडी दुर्योधनले तान्दा युधिष्ठिर हेरेर बसेका थिए, म पनि त्यस्तै भएको छु अहिले। त्यहाँमाथि अहिले फेरि काका हजुर आएर अर्को तनाव भइरहेको छ।
के गर्नु त यार, तेरो त्यस्तो छ, मेरो तेरो जस्तै छ। खै के के यार, बरु पर्दै नपरी बाउको बिँडो थामेको भए जिन्दगी सफल हुन्थ्यो होला। बरु यसो गरौँ कमल, हामीलाई भाग्यले पनि साथ दिएन, तिनीहरूले पनि हामीलाई वास्ता गरेनन्, हामी पनि तिनीहरूको किन पछि लाग्ने, छोडिदिउँ।
भन्न त सजिलो छ नि मधुसूदन, तर मनमा बिचेको काँडा सरी हो माया त। त्यहाँमाथि पहिलो माया पर्यो। मलाई त लाग्छ मधुसूदन, म त मरेर गएँ भने पनि कहिले पनि बिर्सन सक्दिनँ होला गौँथलीलाई।
म पनि सक्दिनँ चमेलीलाई बिर्सिन, तर उनीहरूले पनि त हामीलाई वास्ता गर्नु पर्यो नि।
त्यो त हो नि, तर
होइन है कमल, कि झ्याप्पै पारेर भगाएर सहर पस्ने हो?
पस्नु त हुन्थ्यो नि सहर, तर घर परिवार आमा बुवा
सबै कुरा मिल्न त सम्भव पनि छैन नि यार।
सम्भव छ।
तपाईँहरू जस्तो शिक्षित व्यक्तिले यस्तो निराशावादी कुरा गर्न मिल्छ? खुरुक्क बिहे गरेर आफ्नो घरमा भित्र्याउनुहोस्। अस्ति त खुबै जातीय विभेद गर्नु भनेको जघन्य अपराध हो भनेर दर्शन छाड्नुहुन्थ्यो त। तपाईँहरूको दर्शन पनि ओहदामा पुगेको मान्छेले आफ्नै जातका मान्छेलाई नचिने जस्तो भएन र? संविधानमा चाहिँ जातीय विभेद गर्नुहुन्न भन्ने अनि व्यवहारमा चाहिँ गरिरहने। मैले दुई चार अक्षर नपढे पनि दुई चारवटा कुरा जानेको छु, त्यही भएर भनेको। अब यो दुनियाँमा मुखियाले सबै जाति एउटै हुन्, समान हुन् भनेर बस्नु भनेको सूर्य पश्चिमबाट उदाउनु जस्तै हो। बुझेको कुरा सुनाइदिए, गर्ने नगर्ने तपाईँहरूको इच्छा। ल म गएँ।
हो त, हामी पढेर पनि अज्ञानी, त्यो आइते नपढेर पनि कति ज्ञानी त।
त्यही त यार। ए कमल, बरु यसो गरौँ, जे परे पर्छ, आफ्नो मायालाई भेट्न जाउँ।
जान्न त जाऊँ।
जा तपाईँ जा, म लागेँ।
ल म लागि।
साला खुबै माया गर्ने भएका जाठहरू, व्यवहारमा केही नाप्नु छैन, केही बोलीमा मात्रै सीमित, ठ्याक्कै अहिलेका नेताहरू जस्ता।
होइन ए बुढा, कसको कुरा गरेको तिमीले?
कसको कुरा हुनु नि, त्यो मुखियाको छोरो कमलेको र पण्डितको छोरो मधुसूदनेको कुरा गरेको।
फेरि के गरे हौ तिनीहरूले?
माया गर्ने प्रेमिलहरू साला खुबै निराशावादी कुरा गरेको देखेर दुई चारवटा कुरा सुनाइदिएर आएँ म। साला माया भन्ने चिजलाई हल्का रूपमा लिँदा रहेछन् है।
अनि उनीहरूको कुरामा चाहिँ तिमीलाई किन टाउको दुखेको?
दुख्छ नि टाउको, टाउको मात्र होइन हात खुट्टा सबै दुख्छ।
कसरी दुख्छ?
यो गाउँमा यस्तो यस्तो गर्यो, उस्तो उस्तो गर्यो, मुखियाले नाना थरी के के गर्यो भनेर सुन्दाखेरि टाउको हात खुट्टा सबै दुख्दैन? यस्तो कुरा त बुझ्दिनस्। जा भित्र गएर खाना तयार पार, आज फेरि नरोत्तमको मेलामा जानु छ।
ल ल, म पनि उता साइली आमाको खेतमा काम गर्न जानु छ, यो भाँडा माझेर खाना तयार गरिहाल्छु।
त्यो कमले र मधुसूदनी नामर्द रहेछन् जाठाहरू।
ओइ माने, क्या हो आजभोलि त तिमीहरूले टाउकोमा टेक्न थाल्यौ, जदौ भन्न पनि छाड्यौ।
रिसानी माफ हजुर, हामीले बाटोमा भेट्दाखेरि जदौ मालिकनी भन्दाखेरि यी दलितहरूले टाउकोमा टेक्यो भन्न थाल्नुभयो, त्यही भएर लुसु लुसु हिँडेको। कुरा बुझिबक्स्यो हजुर।
आमै, रेडियो बोले जस्तो एक्लै बोलेर पो गयो त। मेरा बुढा त्यसै बम्पेका होइन रहेछन्।
जदौ हजुर।
ल जदौ जदौ। अनि खै त मैले भनेको सामान ल्याइदिएको?
ऊ त सदरमुकामबाट आएकै छैन हजुर। आउने बित्तिकै सुरुमै हजुरको घरमा ल्याइदिइहाल्छु नि हजुर। जदौ हजुर।
ल जदौ जदौ। हो, यस्तो पो हुनुपर्छ मान्छे भएपछि, भेट्न बित्तिकै जदौ हजुर भनेर सम्मान गर्ने।
आहा, यति राम्री केटी एक्लै खोलामा नुहाउँदैछ। यही बेला त्यसलाई मजाले नुहाइदिन पाए। आहा,
आहा,
यति राम्री मान्छे एक्लै नुहाएको सुहाएन क्या, तर म सँगै नुहाऊँ न। हुन्न,
को होस् त, किन मलाई यसरी जिस्काउँछस्? जा त यहाँबाट।
जान्छु जान्छु, यहीँ बस्ने कहाँ हो र, तर तँलाई नुहाइदिएर जाउँ कि भन्या।
होइन, म आफै नुहाउँछु, कसैले नुहाइदिनु पर्दैन, त जा यहाँबाट।
यही घरिघरि जा नभन्न, म त आइसकेँ त। अब आइसकेपछि तँलाई नास्ता नखुवाई त कसरी जाउँ? आइज न, आइज न, म तँलाई नास्ता खुवाउँछु, आइज न। साला एकान्तमा भेटौँ न मात्र, मैले जानेछु।
चमेली, तिमी ठिक त छौ नि?
ठिक छु, धन्न तपाईँ बेलैमा आइपुग्नु भयो र।
ए कुरो यसो पो, साथी भएर साथीकै मायालाई आँखा लाउने होइन? हुन त मुखियाको छोरो नै परिस्। छि। चमेली, नुहाउन लागि?
केटी मान्छे नुहाउन लागेको ठाउँमा आउन अलिकति लाज लाग्दैन?
तिमी मेरो केटी होइनौ, भविष्यको बुढी हौ।
चुप लाग्नुहोस्, सिउँदोमा सिन्दुर हाल्न नसक्ने नामर्दले बुढी भन्न सुहाउँदैन। अनि यो ठाउँमा कसैले तपाईँलाई र मलाई देख्यो भने तपाईँलाई त केही नहोला, हामीलाई त बर्खाको भिर खस्छ। तपाईँ र मेरो कुनै केही सम्बन्ध छैन, कुरा बुझ्नुभयो?
बुझे, राम्रोसँग बुझे। तिमी मसँग किन टाढा टाढा भएको भन्ने कुरा मैले राम्रोसँग बुझेँ। त्यही मुखियाको छोरो कमलसँग तिम्रो लसपस रहेछ होइन? मैले नदेखा हो र? खुबै अँगालो हालेर बसेको थिएँ नि त।
त्यसै झुटो आरोप लाएर मर्यो।
गौथली, ए छोरी
हजुर आए बा आए।
यहाँ सुन, त त्यो एक गाडी पानी लिएर आइज, अनि पानी उमालिहाल, तातो पानी खानु पऱ्यो, घाँटी पनि दुखिरहेछ। के हेर्ने, आफ्नो लागि आफै गर्नुपर्छ, अरूले गर्ने होइन। म एकछिन त्यहाँ बारीमा गएर तरकारीको लागि अलिकति सिमी टिपेर ल्याउँछु है।
हस् बा, म छिटो ल्याएर आउँछु।
ल।
गौथली, गौथली किन नबोली हिँडेको?
तपाईँहरूको हामी खेलाउन आउन चाहन्नौँ। बोल्न पर्ने ठाउँमा एक शब्द पनि नबोल्ने, अनि तपाईँले बोलाउँदैमा म कुन हिसाबले बोल्ने? तपाईँको के म रखेलु? चाहिँदा बोल्ने, नचाहिँदा नबोल्ने, के म तपाईँको खेलाउन आउँ? तपाईँको बोली एउटा, काम अर्को। तपाईँ जस्तो दुई जिब्रे मान्छेसँग बोलेर मेरो समय खेर फाल्नु छैन मलाई, बुझ्नुभयो?
गौँथली, तिमी जेसुकै भन, म तिमीलाई माया गर्छु। I love you Gauthali. ओइ मधुसूदन, तैँले मलाई हात किन हालेको भन्छ?
उता चमेलीलाई पनि माया गर्ने, यता यस्तो धोकेबाज, साथीको नाममा त कलङ्क होस्
हेर मधुसूदन, चमेलीलाई त मैले नुहाउँदै गरेको बेलामा
भनिराख्नु पर्दैन, छर्लङ्ग मैले सबै देखिसकेको छु। त्यसै चमेली मसँग नबोलेकी रहेन रहेछ, चक्कर त यस्तो रहेछ होइन?
हेर मधुसूदन, मेरा घर परिवार इष्टमित्र त्यस्ता होलान्, तर म कदापि त्यस्तो छैन। मैले त बाटोमा हिँड्दै गर्दा चमेली नुहाइरहेको बेलामा एकजना मान्छेले उसको इज्जत लुट्न खोज्यो, मैले बचाएको मात्रै हो। कुरै नबुझिकन साथीमाथि शङ्का गर्छस्? शङ्का गर्दाखेरि पहिला वास्तविकता बुझेर मात्रै गर्नु, कुरा बुझिस्?